म रेडी गर्न गइरहेको छु है। पहिला तेल हाल्छु। रायोको मासुमा अलिक धेरै तेल चाहिन्छ है साथीहरू। अझै यसमा तोरीको तेल पनि हाल्नुपर्छ। थोरै यो रिफाइन हाल्दै मैले, अनि तोरीको पनि हाल्छु ल। यो तेल कपालमा लगाउनु पर्ने रहेछ साथीहरू, एकदम मेरो ड्राई भइरहेछ। दुइटै। सबैलाई खाइसक्यो साथीहरू।
जानुपर्छ कता स्मृति चोक, स्मृति चोक भएर भित्र। पानी त्यहाँ हेर्दै गर्नु है, ड्रम भरिन आँट्यो बाबालाई बन्द गरिदिनु भयो भने ठुलो भर्नु।
ल ल। ल गाइज, राम्रो जा। गाइज, ओ गाइज, राम्रो जा है। हेलो साथीहरू, welcome back to my channel है। आज धेरै दिनपछि चाहिँ मेरो भ्लग आइरहेछ। धेरै दिन भन्नु नै अब भयो होला है, 5-6 दिन त भइसक्यो होला, किनभने 4-5 दिन भयो होला सायद है। अलिक सन्चो पनि भएन नि त, त्यही भएर मैले भ्लग गर्न पाइनँ। त्यस्तै अलिअलि प्रब्लम पनि है, त्यो हुन्छ घर परिवारमा। अब त्यही हो, बिरामी सिरामी नानी होइन त म है, त्यस्तो भएर र सबै ठिकै छ। अनि अरू सबै ठिकै होला है। हजुर सबै सन्चै हुनुहुन्छ भने पूर्ण विश्वास छ। र सबैलाई मेरो न्यानो अभिवादन एन्ड नमस्ते एन्ड सेवा सेवारो भन्दै मेरो भ्लगलाई अगाडि बढाउँदैछु है त साथीहरू। अनि आज चाहिँ म है बिहान बिहानै अलिकति यो मेरो एक साइड दुख्ने बानी छ हौ साथीहरू है। मेरो चाहिँ नि यो एक पाटा दुख्छ है, यो दाहिने साइडमा एकदम यो टाउको दुख्छ, के भएको छ भएको छ है। अनि त्यही भएर म एकदम बिमारी भइरहेको छु क्या। टाउको एक साइडमा एकदम दुखिरहेछ। अनि त्यही हो साथीहरू है, मेरो प्रब्लम भनेको है। अनि ल, अनि म चाहिँ अब आज अलिक काम पनि छ। अनि खानाहरू अब मैले खाना त दाल भातै बनाइसकेको छु है, खाजासाजा खायो अरे है भर्खर है। अनि त्यसपछि अब मेरो सब्जी बनाउनु बाँकी छ, हजुरहरूलाई देखाउने छु है त, हल्का फुल्का है त। के कस्तो छ हजुरहरूले हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि नयाँ हुनुहुन्छ भने प्लिज कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र हजुरहरूले है कतिलाई थाहा हुन्छ हुँदैन है, अब धेरैजनालाई है एकताल सब्सक्राइब गरेपछि दुईपल्ट गर्नु पर्दैन है साथीहरू, एकताल गरेपछि भइहाल्छ। सिर्फ तपाईँहरूले गर्नुपर्ने हो कमेन्ट र लाइक सेयर गर्नु मात्रै है त साथीहरू है। अनि उहाँहरू अब कतिपय बुढाबुढी मान्छेहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई थाहा हुनुहुन्न नि त। अनि सब्सक्राइब अझै मैले त सब्सक्राइब गरिदिइरहेको छु सधैँ भन्नुहुन्छ क्या। अनि त्यही भएर उहाँहरूले भन्नुहुन्छ होइन। अनि एकपल्ट गरेपछि गर्नु पर्दैन होइन, सब्सक्राइबमा थिचिरहनु फेरि अनसब्सक्राइब हुन्छ नि त। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई त्यही भएर जानकारी दिएको है त साथीहरू। नजान्नेहरूलाई चाहिँ अब बिचरा कोही कोही कतिजना बुढाबुढी मान्छेहरू हुनुहुन्छ, नानी तिम्रो भ्लग हेर्छु, मैले सब्सक्राइब गरिरहन्छु भन्नुहुन्छ। अनि त मेरो सब्सक्राइब पनि घट्दै बढ्दै घट्दै बढ्दै भइरहेको हुन्छ क्या, कोही बेला फेरि बढ्छ फेरि घट्छ फेरि बढ्छ घट्छ, अनि त्यही भएर त्यस्तो पनि हुनसक्छ है त साथीहरू। त्यही भएर जानकारी दिएको है त। अनि हजुरहरूलाई हेर्दै गर्नु होला, धेरै कुरा भयो है, धेरै कुरा भयो भन्नेमा मन नदुखाउनु होला है त साथीहरू। ल हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ किचनमा आइसकेँ है। अब म चाहिँ पकाउनु गइरहेको छु। मेरो दाल पनि पाक्यो है, मेरो दाल पाकिसक्यो, ल पाकिसक्यो दाल। अनि मेरो भात पनि पाकिसक्यो। 7 मिनट छ है साथीहरू, घुम्दैछ है, हेर्नु भइरहेछ नि। ल अनि म सब्जी बनाउँछु है। आज छिटै बुढाहरू इटहरी जानुपर्ने छ नि त होइन, बाइकको कर तिर्नु जानुपर्ने छ है, इटहरीमा जानुपर्छ नि त हाम्रो चाहिँ। त्यही भएर हिजो गएको अलिक काम बनेन, हिजो दिनभरि लाग्यो अरे, आज चाहिँ छिटो जाँदैछ। आज चाहिँ म के को होला यो जस्तो लाग्छ साथीहरू, यो चाहिँ बफ है, आज बफ करी खाने यो धेरै दिन पछिको है त। यो मलाई धेरै खानु मन लागेको थियो र ल्याउनु भनेर अनि खानु मन लागेको छ। अनि यसको लागि चाहिँ प्याज, टमाटर अनि यो रेडी गरिरहेको छु है त। अब म बनाइहाल्छु है। ल साथीहरू, हेर्दै गर्नु होला। साथीहरू है, म रेडी गर्न गइरहेको छु है। पहिला तेल हाल्छु। राँगाको मासुमा अलिक धेरै तेल चाहिन्छ है साथीहरू। अझै यसमा तोरीको तेल पनि हाल्नुपर्छ। थोरै यो रिफाइन हाल्दै मैले, अनि तोरीको पनि हाल्छु ल। यो तेल कपालमा लगाउनु पर्ने रहेछ साथीहरू, एकदम मेरो ड्राई भइरहेछ। दुइटै मिक्स गरिदिएको साथीहरू, किनभने नि है अब यसमा धेरै मोइस्चराइजर हुन्छ नि त खानेतेलमा है। त्यही भएर अब म चाहिँ मेन भनेको है मेथी हाल्नु गइरहेछ नि त। मेथी हजुरहरूलाई देखाउँदैछु है त। मेथी है तातिँदैछ है। प्याज चाहिँ म लास्टमा लगाउँछु, किनकि मासु एकदम पटपट भएपछि चाहिँ म लगाउँछु है मासु चाहिँ। मलाई चाहिँ राँगाको मासुमा नि बोसो बोसो मनपर्छ है, अनि त्यही भएर बोसो ल्याउनु भएको थिएँ। बोसो बोसो पनि भएको मनपर्छ, अनि त्यही भएर त्यस्तै ल्याउनु भइरहेछ है। यता पानी तार्नु पर्ने छ चाहिँ बुढोले मजाले तार्नु भएन रहेछ। ल त यस्तै हो साथीहरू है। कहिले अब मौसमले पनि अब छोडेर जान लागेको छ है। भन्नाले अब एक महिना त छ र पनि गर्मी हुन चाहिँ थालिरहेछ। यो माघ भोलि 1 गते है साथीहरू, भोलि माघे सङ्क्रान्ति, भोलि 1 गतेको दिन होइन। अनि त्यही भएर के कसो हुन्छ अब भोलि पनि माघे सङ्क्रान्तिको दिन हजुरहरूलाई भ्लग गरेको देखाउनेछु है। भोलि अब के के खान्छौँ, भोलि हल्का फुल्का केही बनाएर खान्छौँ होला हामी पनि है। अब भोलि त्यही त हो, तरुल सरुल खाने हो भने त्यही त हो, के के जति पनि त हुन्छ। है गर्नु ल। ल साथीहरू है, तेल खर्यो है।
लगाउन गइरहेको छु। यो हल्दी चाहिँ राम्रो रहेछ, मजाले लाग्छ, कडा लाग्छ है साथीहरू। हामीले चाहिँ त पानी सानी तताएर अनि मासु धोएको नि त, सफाइ त अब राम्रै गर्नु पऱ्यो है। बिहान बिहान चाहिँ राम्रो मासु काट्छ हौ साथीहरू। यहाँ त जहिले पनि एभाइलेबलै हो होइन, धरानमा त है, जुनै मासु पनि कुखुराको, सुँगुरको, राँगाको, एकदम माछा मासु पाउनु भनेको त अब एभाइलेबलै हो यहाँ त जहिले जहिले। यहाँ मात्र होइन, सबैतिर सबै ठाउँतिर त्यस्तै हो नि होइन साथीहरू। अनि अन्त हुँदैछ, भइसकेपछि म हजुरलाई देखाउनेछु है त। अनि अब यसलाई म छप्प छोपिदिन्छु। अब यहाँबाट पानी चाहिँ निस्किन्छ साथीहरू, डेन्जर है, किनकि अब राँगाको मासुमा त पानी निस्किन्छ है। अनि पानी मजाले सुकाएपछि चाहिँ अनि मात्रै ड्राई भएपछि चाहिँ म प्याजहरू मसलाहरू लगाउने छु। अहिले नै लगायो भने चाहिँ भएन है त साथीहरू। अब त्यसको बाद त अल्छी लाग्छ है, अब के गरेर बसौँ भने नि म हजुरहरूलाई देखाउँछु है। म चाहिँ कहिलेकाहीँ समटाइम चाहिँ साथीहरू है अब गेम खेल्छु है, अल्छी लाग्छ ओर्छ अनि गेम खेल्छु नि त। बाहिर निस्केको होइन, टनटन घाम लागिरहेछ साथीहरू है, एकदम टनटन घाम लागिरहेछ पुरा है, टलक्कै भएर म ब्याक साइडमा देखाउने छु हजुरहरूलाई। हेर्नुहोस् त यस्तो घाम लागेको छ, my God है, टन्नै घाम लागेको छ हेर्नु न साथीहरू है, पुरै घाम लागेको छ, घाम लागेको छ पुरा है साथीहरू। अब यस्तै हो साथीहरू है। यो चाहिँ आइफोन 7 है, यो चाहिँ 7 प्लस, यो चाहिँ फर्स्ट मोबाइल है, तर एकदम यो बिग्रिसकेको छ मोबाइल होइन, एकछिन मात्रै ब्याट्री थाम्छ। अनि यसमा चाहिँ कहिलेकाहीँ समटाइम अब पहिलेदेखि नै है म चाहिँ थोरै थोरै गेम खेल्छु हल्का, अब त्यही हो अहिले चलेको पब्जी होइन, त्यस्तो जानी त छुइनँ म पनि यसो कहिलेकाहीँ समटाइमको लागि मात्रै खेल्छु होइन, त्यही हो। अनि हजुरहरूलाई भनिदिइहालेँ है, त्यही भएर। अनि साथीहरू है के गर्नु भने नि भोलि चाहिँ मेरो धेरै काम छ, अनि भोलि चाहिँ सरसफाइ गर्नुपर्ने छ। माघे सङ्क्रान्तिको दिन पनि के के अब मिष्टान्न पकाएर खानुपर्ने पनि हुन्छ है। भोलि के हुन्छ हेरौँ, काम त धेरै छ, अब बिस्तारै भोलि पर्सितिर गर्दा पनि हुन्छ है। त्यो सरसफाइहरू गर्नुपर्ने छ, भाँडाकुँडाहरू अझै धेरै गर्नुपर्ने छ। काँसको थालहरू धेरै एकदमै अलिक दिनमै कालो भइहाल्ने क्या छिटो छिटो, अनि त्यसको लागि पनि मैले सरसफाइ गर्नु छ। त्यसको लागि नै अब दबाईहरू उयोहरू ल्याइरहेको छु है। किचनको लागि सिटु क्लिनर होइन, किचन क्लिनर पनि ल्याइरहेको छु। किचन पनि सफा अझै गर्नुपर्ने छ। अस्ति अलिअलि मात्रै लत्र पत्र गर्नुभएछ बुढोले, अब म चाहिँ पुरै गर्नेछु है। अलिक टाइम लाग्छ, अलिक सन्चो पनि छुइनँ, अनि टाउको दुखेर म चाहिँ मैले गर्नु सकेको थिइनँ, अनि त्यही भएर है त साथीहरू गरेको बेलामा हजुरलाई देखाउने चाहिँ मेरो घरको काम त्यही हो, यताउति। त्यही भएर अलिकति घटेको जस्तो लाग्यो होइन, मोटाएको छु म, घटेको छु होला। यहाँको मासु पुरा यहीँबाट थाहा हुन्छ क्या। यता साथीहरू हेर्दै गर्नु होला, यस्तै हो अब गफ गफ है, कहिलेकाहीँ भलाकुसारी पनि गर्नुपर्ने हुन्छ नि त है साथीहरू, आफ्नो बारेमा पनि बताउनु पर्ने हुन्छ हजुरहरूलाई है। अब सब्जी पाक्नु चाहिँ टाइम लाग्छ मेरो है, त्यही हो। मैले हजुरलाई भनिरहेको थिएँ है पानी निस्किन्छ भनेर, हेर्नु पानी टिटी टिटी निस्किरहेछ है, पानी निस्किगयो। अब यसलाई सुकाउनु धेरै टाइम लाग्छ है त, यतै गर्नु होला। म मसलाहरू लगाइरहेको छु। जिरा धनियाँ, बोकेर डुल न खान्छ। ल है। अब चाहिँ तेल निस्केको छ, पानी सुकिसक्यो। अब टमाटर हाल्न गइरहेछ है साथीहरू। अब चाहिँ यस्तो भयो, रेडी पाक्यो है साथीहरू। मजाको भयो है साथीहरू। अब लगभग पाकिसक्यो। अब यसमा धनियाँ मात्रै हाल्नु बाँकी छ। अब म यसमा धनियाँ लगाइदिन्छु ल। अब खाइहाल्ने हो। खै भाइ है, सुत्यो? सुताइदिएस्? ओढ्ने ओढाइस्?
सुतेको छैन।
सुत्यो भने चाहिँ गुए।
निस्केछ भन्छु।
सबैलाई खाइसक्यो साथीहरू।
गाडी जानुपर्छ कता स्मृति चोक, स्मृति चोक भएर भित्र पूर्व, पश्चिम जानुपर्छ स्मृति चोक।
शान्ति चोक भन्दैछ।
भुकुमको भइसक्यो है।
त्यहाँदेखि भुक्दलको घरबाट त फेरि
आज जाने अरे त।
पश्चिमतिरबाट
आज इन्डिया जाँदैछ है यो। इन्डिया आज होइन, भोलितिर चाहिँ हुन्छ होला कि होइन। आज चाहिँ यसो ठुलो बाबासँग भेटघाट हुने हो।
भेटिले।
एउटा यहाँ खेल्दैछ। नानी, यहाँ हेर्नुहोस् त, कति नाम हो मेरो राजा त। यहाँ हेर्नुहोस् त। हेर तँ हेर। मजाले हेरिरहेको छ नि।
मासु भयो?
भयो, भयो।
खायो, खान्छु भने।
भयो, भयो।
खाए, खा।
भयो, भयो।
म पनि खाना गइरहेको छु ल। एक्लै आज चाहिँ सबैजना खाइसक्यो, लास्टमा म खाएको नि त, त्यही भएर। यो मुलाको अचार है, आफै बनाएको। मासु है।
पानी त्यहाँ हेर्दै गर्नु है, जम भरिन आँट्यो बाबालाई बन्द गरिदिनु। ठुलो भयो।
ल, ल। दामी पिरो भएछ साथीहरू। मुलाको अचार है, अस्ति आफै बनाएको नि त।
3 दिनमा खाएको अलिअलि अमिलो थियो, अलि हल्का हो केही जस्तो थियो। 3-4 दिन 5 दिनमा त आम्मामा यस्तो दामी भएछ। अब हप्ता दिन भयो अब।
खोइ कहाँ खायो? खोइ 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 खोइ।
ल हाम्रो भाइ आज जानु लागेको छ। जानु लागेको छ भारी बोकेर है, भारी बोकेर। आमामामा, थोरै बोकिरहेछ हौ सामान, के लगेछ हौ?
मैले त्यो कहाँ राखेँ? कहाँ उयो फुपूको चटनी कहाँ हाल्ने?
हेर है, फुपूले तँलाई फेरि जगार्छ नि। ल गाइज, राम्रो जा। गाइज, ओ गाइज, राम्रो जा है। ल, फोन गर ल वाट्सएपमा। ल गए केटो है। हामीले चाहिँ खाना अब खाइसक्यौँ है। अब चाहिँ मेरो चाहिँ हल्का अलिकति अब यता काम सक्छु है, अनि त्यसपछि हजुरहरूलाई देखाउने छु है त। हेर्दै गर्नु होला।
मैले चाहिँ गमलामा रङ पनि लगाइसकेँ है। अनि चिया सिया बनाएर खाएँ, ओभर भोक लाग्यो है। एकदम 4 बजे 5 बजिसक्यो है, 4 बजे 5 बजिसक्यो। चिया पनि खाएर अनि म चाहिँ अब साँझ परिसक्यो, भोलिको लागि भोलि भिडियो बनाउने चाहिँ, आजको लागि आज यति नै भन्दै आज अपलोड गर्नेछु। हजुरहरूले हेर्दै गर्नु होला। अनि भोलिको लागि भोलि खिचिएको फोटो चाहिँ पछि आउन सक्ला है। हजुरहरूले हेर्दै गर्नु होला, धैर्य गर्नु होला। ढिलो चाँडो हुनसक्छ कोही बेला है, त्यसको लागि चाहिँ माफ गर्नु होला। एक दुई दिन अब कोही बेला ढिलो हुनसक्छ है। सधैँभरि अब नानीको आमा होइन, यताउति गरिराख्नु, भिडियोहरू गरिराख्नु पाइँदैन नि त साथीहरू है। त्यही भएर है त साँझ परिसक्यो, हेर्नु होला है त साथीहरू। ए यहाँ त धुम्म भइरहेछ है। आज छोरा पनि गयो घर है। अब घर भन्नाले भोलि चाहिँ सायद चढ्छ होला गाडी, ट्रेन होइन। आज चाहिँ बुढो, मेरो बुढोले श्रीमानले पुऱ्याएर आउनुभयो है, भर्खर भर्खर पुऱ्याएर आउनुभयो। अनि अहिले भर्खर त आउनुभयो। अनि त्यही भएर अनि यो बुढो चाहिँ अब बजार जानुहुन्छ भोलिको लागि सपिङ गर्नुलाई। म चाहिँ जान्न है। भोलि बुढो या अब के के ल्याउने हो सामानहरू भोलि ल्याउनुहुन्छ है त। अहिले भरे बेलुका किनेर ल्याउनुहुन्छ ल। हजुरहरूलाई देखाउने छु भोलिको लागि भोलि नै है त, हेर्दै गर्नु होला। आजलाई यति नै भन्दै ल त हजुरको राम्रो शुभ दिन होस् र ह्याप्पी माघे सङ्क्रान्ति। भोलिको साटो आज नै भन्दैछु ह्याप्पी माघे सङ्क्रान्ति। त साथीहरू सबैले राम्रोसँग मनाउनु होला अनि स्वस्थ रहनु होला एकदम है। सबैजना मजाले डह्रोसँगले मिठो मिठो खाना खानु होला बनाएर है। हजुरलाई शुभकामना भन्दै यता ह्याप्पी माघे सङ्क्रान्ति। हस् त, नमस्ते। अनि सबैलाई सेवा सेवा भन्दै मेरो भिडियो यहीँ अन्त गर्दैछु है त। हस् त, नमस्ते एन्ड बाई बाई।